If you want to achieve more, then break your comfort zone. Hello, नमस्ते, म प्रविन्द्र शर्मा, मोटिभेसनल स्पिकर। यो भिडियोमा म रहेर कम्फर्ट जोनको डिटेल एनालाइसिस गर्नेछु। कम्फर्ट जोन के हो, दुई तिनवटा इक्जाम्पल पनि दिनेछु प्रश्न पार्नको लागि, र कम्फर्ट जोनबाट बाहिर कसरी आउन सक्छ त्यो पनि भन्नेछु। So dear sir, don't try to skip video because तपाईँलाई बेटर थाहा छ, अधुरो नलेज धेरै खतरनाक हुन्छ। So without gets any delay, let's jump on the video. Well, comfort zone भनेको एउटा यस्तो ठाउँ जुन ठाउँमा हामी आफूलाई सिक्योर, सेफ, सुखी, सम्पन्न हामी ठान्छौँ, त्यस्तो ठाउँलाई कम्फर्ट जोन भनिन्छ। फर इक्जाम्पलको लागि एउटा इनारभित्र बसेको भ्याक्तोलाई लिन सक्छौँ। त्यो इनारभित्र त्यो भ्याक्तो त्यत्रो एरिया छ नि, हो त्यत्तिकै एरियाभित्र बसेको हुन्छ। त्यहाँ जे कुरा हुन्छ त्यही कुरा अब्जर्भ गर्छ, त्यही कुरा हेर्छ, त्यही सिक्छ, त्यतिमै बसेको हुन्छ कि that is comfort zone. त्यो भ्याक्तोको इक्जाम्पल भनेको एउटा कम्फर्ट जोनको इक्जाम्पल। अर्को इक्जाम्पल लिँदाखेरि अहिले यस्तो पेन्डेमिक सिचुएसनमा जुन बिजनेस फर्महरूको इक्जाम्पल लिऊ, बिजनेस फर्म अर बिजनेसम्यानहरू, जुन बिजनेस फर्म र बिजनेसम्यानहरूवाला सोचिरहेको होला फेरि सिचुएसन नर्मल हुन्छ अनि हामी फेरि आफ्नो बिजनेस ओपन गर्छौँ र प्रफिट कमाउँछौँ, बिजनेसलाई ग्रो गर्छौँ। That is what comfort zone. त्यो कम्फर्ट जोनमा बसेको त्यहीँ भएर त्यो वेट गरिरहेछ, सिचुएसन नर्मल हुन्छ फेरि गर्छु, but what is this comfort zone. अर्को इक्जाम्पल लिन्छु जब होल्डरको। लकडाउनभन्दा पहिला मान्छेहरू जब गरिरहेको थियो र लकडाउनको कारणले गर्दा, यस्तो पेन्डेमिक सिचुएसनको कारणले गर्दा धेरै मान्छेले जब छोड्न बाध्य भयो र जब छोडेर बसिरहेको छ। र त्यो मान्छेहरू सोचिरहेको होला अब लकडाउन नर्मल हुन्छ, सिचुएसन नर्मल हुन्छ भने म फेरि अर्को नयाँ जागिर खोज्छु, नयाँ जब खोज्छु र अर्को काम गर्छु, यस्तो सोच्दैछ भने त्यो मान्छे पनि के छ, कम्फर्ट जोनमा बसिरहेछ। यत्तिकै अहिले मेरो भिडियो जतिजना हेरिराख्नु भएछ भने यस्तो सिचुएसन तपाईँसँग यस्तो इभेन्ट घटिरहेछ भने बुझिहाल्नु तपाईँ कम्फर्ट जोनमा हुनुहुन्छ र तपाईँ एकदम खतरामा हुनुहुन्छ, यति बुझ्दा हुन्छ। बेसिकली यो कम्फर्ट जोन भनेको यो टिन एज र यङ एज हुन्छ नि, त्यसमा बढी पाइन्छ, जस्ट लाइक 13 to 28 भन्न सक्छौँ हामीले। 13 भन्दा मुनिको एजमा त त्यति रिस्पोन्सिबिलिटी भएको हुँदैन, उनीहरूलाई बच्चा एउटा चिल्ड्रेनको एजमा काउन्ट गरिन्छ, त्यही भएर त्यता कम्फर्ट जोन बढी हुँदैन। तर 13 भन्दा माथि र 28 भन्दा तल जुन बिचको ग्याप एज ग्रुप छ नि, यसमा धेरै कम्फर्ट जोन पाइन्छ र यो यस्ता ग्रुपको मान्छेहरू कम्फर्ट जोनको शिकार भइरहेछ आजकल। यो वर्ल्डमा सबभन्दा बढी सोधिएको क्वेसनमध्ये एउटा यो क्वेसन पनि छ कि how to overcome comfort zone, यो क्वेसन छ र यसको उत्तर म लास्टतिर दिने नै छु भिडियोको, सो भिडियोमा बनिराख्नुहोस्। The comfort zone is the great enemy of your courage and confidence. Yes, you got it right. Comfort zone भनेको एउटा यस्तो दुश्मन हो जुन तपाईँलाई केही गर्ने इच्छा छ नि, करेज, यस करेज छ नि, जुन तपाईँभित्र केही गर्नुपर्ने कुरामा केही करेज छ नि, त्यो जुनुन छ नि, त्यो जुनुनलाई कब्जा गरिहाल्छ, जो जुनुनमाथि कब्जा गर्छ, तपाईँको कन्फिडेन्स लेभल हुन्छ नि, त्यसमाथि कब्जा गरिहाल्छ। त्यो यस्तो दुश्मन हो यो कम्फर्ट जोन। सो यो कम्फर्ट जोनलाई तपाईँ आफ्नो एनिमी कहिले पनि बन्न नदिनुहोस्। इफ यस्तो भयो भने गयो, बर्बादै हुने भयो। सो यो कम्फर्ट जोन हो। मैले दुई तिनवटा इक्जाम्पल पनि दिएँ। त्यस्तो तपाईँलाई लागिरहेछ भने, त्यस्तोमा तपाईँ बसिराख्नु भएछ भने but that is comfort zone. हेर्नुहोस्, कम्फर्ट जोनबाट बाहिर आउने त्यति अप्ठ्यारो छैन, तर ठान्नुहुन्छ भने त्यो धेरै अप्ठ्यारो कुरा छ, यति कुरा याद राख्नु। किनभने जुन पनि नयाँ कुरा अडप्ट गर्नको लागि अलिकति टाइम लाग्छ, अलिकति अप्ठ्यारो हुन्छ सुरुमा, तर पछि त्यही कुरा गर्न पनि मन लाग्छ, यति कुरा याद राख्नु। जुन कुरा सुरुमा अपनाउन गाह्रो हुन्छ नि, त्यो कुरा पछि गएर हामीलाई त्यही कुरा इन्ट्रेस्ट हुन्छ, त्यसमै मजा आउँछ गर्नको लागि के। सो कम्फर्ट जोनलाई ब्रेक गर्नु पनि यस्तै हो। अब कम्फर्ट जोनलाई ब्रेक कसरी गर्ने? कम्फर्ट जोनलाई त भाँच्नुपर्छ नि, हामीलाई ग्रो गर्नु छ लाइफमा भने। यसको लागि एउटा कुरा मैले अलरेडी भनिसकेको छु, आफूमाथि रिस्पोन्सिबिलिटी क्रिएट गर्नु। किनभने रिस्पोन्सिबिलिटी जुन मान्छेसँग बढी छ नि, त्यो कहिले पनि कम्फर्ट जोनमा बस्नै सक्दैन, नेभर। त्यही भएर फर्स्ट उपाय भनेको कम्फर्ट जोनलाई इरेज गर्ने, कम्फर्ट जोनलाई ब्रेक गर्ने उपाय भनेको के हो? फर्स्ट उपाय भनेको के हो? What? Responsibility. Yes, first उपाय भनेको रिस्पोन्सिबिलिटी नै हो। आफूमाथि रिस्पोन्सिबिलिटी क्रिएट गर्नु फर्स्ट उपाय। अर्को, जुन माइन्डमा जुन कचरा भरेर राख्नुभएछ नि, त्यो कचरालाई निकालिदिनु के। त्यही कचराको कारणले गर्दा नराम्रो राम्रो थट आउँछ, केही गर्न मन लाग्दैन हो, त्यो कचरालाई निकालिदिनुहोस् र राम्रो राम्रो कुराहरू माइन्डमा भर्नुहोस् के।
अनि तपाईँ आफ्नो कम्फर्ट जोनबाट बाहिर आउन सक्नुहुन्छ। सेकेन्ड उपाय, कुनै एउटा हार्ड एन्ड फास्ट रुल छैन कम्फर्ट जोनलाई ओभरकम गर्न, यही उपायहरू छन्। तपाईँ अब म यो एकदम तोकेर भन्न सकिँदैन कि यही उपाय अपनाउनुहोस् तपाईँ, यसबाट तपाईँको कम्फर्ट जोन इजिली इरेज हुन्छ, यो भन्न सक्दैन, किनभने मान्छेहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन सक्छन्, डिफ्रेन्ट माइन्डसेट, डिफ्रेन्ट पर्सेप्सन र उनीहरूको वर्क, उनीहरूको बिहेभियर्स डिफ्रेन्ट हुन सक्छन्। त्यही भएर तपाईँ आफ्नो माइन्डलाई कसरी डाइरेक्सन दिनुहुन्छ, थर्ड पोइन्टमा तपाईँ आफ्नो माइन्डलाई डाइरेक्सन दिनु र त्यो डाइरेक्सन कसरी दिन सक्नुहुन्छ त्यो त अब तपाईँको ब्याकग्राउन्ड के हो, के कुरा गर्न चाहनुहुन्छ, कुन रिलेटेड तपाईँको ब्याकग्राउन्ड हो, त्यो कुरा हेरेर त आफ्नो माइन्डलाई डाइरेक्सन दिनु, यो यो गर्नु छ र यो यो गर्नु छैन। थर्ड कुरा त्यो हो। र नम्बर 4 को कुरा गर्दाखेरि जुन माइन्ड छ नि, माइन्ड धेरै पावरफुल थिङ छ, यति नसोच्नु होला कि केही छैन माइन्ड। तपाईँलाई जे कुरा पनि प्रब्लम आयो नि, यो माइन्डलाई एकचोटि त मागेर हेर्नुहोस्, इजिली उपाय दिन्छ, जहाँबाट होस् यो माइन्डले उपाय दिन्छ नि तपाईँलाई त्यहाँबाट बाहिर निस्कनको लागि। सो कम्फर्ट जोन भनेको एउटा तपाईँको प्रब्लम हो र यसबाट बाहिर आउनको लागि यसले के गर्छ, उपाय पनि दिन्छ। तपाईँ माग्नु न, यही त प्रब्लम हुन्छ। पुरो भागवत गीता कति ग्रन्थहरूको सुरुवात केबाट, क्वेसनबाट भएछ र क्वेसन तपाईँहरू सोध्नुहुन्न र क्वेसन कसलाई सोध्नुहुन्छ, आफूलाई। Ask question to yourself, कसरी बाहिर आउन सक्छु, माइन्डलाई सोध्नुहोस्, कस्तो फटाक उपाय दिन्छ, कस्तो कस्तो, र त्यसबाट तपाईँ कम्फर्ट जोनबाट इजिली बाहिर आउनु। एउटा उपाय छ जसलाई युज गर्नुभयो भने इजिली कम्फर्ट जोनबाट बाहिर आउन सकिन्छ। र म अलरेडी भनिसकेँ, यो कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन जुन यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यही गरेर कम्फर्ट जोनबाट बाहिर आउन सकिन्छ भन्ने यस्तो कुनै पनि उपाय छैन। ट्राई गर्नु, किनभने एक्सपेरिमेन्ट गर्नुपर्छ तपाईँलाई र त्यो गरेपछि आफै सक्नुहुन्छ, ओभरकम इजिली गर्न सक्नुहुन्छ। Remember one thing, great things never comes from comfort zone. यो कुरा पनि याद राख्नु, गोल्डन स्टेटमेन्ट हो। Great things never come through or never come from comfort zone. ठुलो कुरा कहिले पनि कम्फर्ट जोनबाट आउँदैन। सो कम्फर्ट जोन इरेज गर्नुहोस् अनि ठुलो कुरा आफै आइन्छ। मतलब कि जुन तपाईँ एउटा इकोसिस्टम बनाइसक्नु भएछ नि, दिनचर्या कसरी गुजार्ने, जुन इकोसिस्टम एउटा रुटिन बनाइ, बिहान उठ्ने, यति बजेदेखि यति यो गर्ने, खाना खाने, अफिस जाने, फेरि आउने, खाना खाने, पढाउने, के के यो सिस्टम बनाइसक्नु भएछ नि तपाईँ। हो, यो के हो, एउटा कम्फर्ट जोनमा गइसक्नु भएछ, इकोसिस्टम तपाईँले आफैले बनाइसक्नु भएछ। आज यो गरेँ, फेरि भोलि उठेपछि त्यही गर्ने, त्यही गर्ने, केही नयाँ गर्न सोच्नुहोस्, आफैले भइन्छ के। तर सोच्नु नै हुन्न भने के हो, आफ्नो माइन्डमा पुरै तपाईँको माइन्डमा कब्जा गरिसकेको छ यो कम्फर्ट जोन, तपाईँको एनिमी बनेर। सो I hope comfort जोनको बारेमा क्लियर भएको छ भन्ने म आशा गर्छु, किनभने डिटेल एनालाइसिस अझै गर्छु भने भिडियो लङ हुन्छ and that will not be fruitful. So त्यही भएर I hope it's clear about comfort zone. Wish you all the best. Thank you. See you in the next video with next content. Bye bye.